जय सियाराम, जय श्री हरि, ओम नमो भगवते वासुदेवाय। 2082 सालमा पुत्रदा एकादशी व्रत कहिले रहेको छ, व्रत विधि के के रहेको छ, त्यस दिनको तिथिमिति पञ्चाङ्ग के कस्ता रहेका छन्, के के गर्न मिल्छ, के के गर्न मिल्दैन, के के खान मिल्छ, के के खान मिल्दैन, विशेष गरी पुत्रदा एकादशी व्रत कसले गर्ने, व्रतमा कुन भगवानको पूजा आराधना गर्ने सम्पूर्ण जानकारी लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला। सर्वप्रथम यस दिनको तिथिमिति पञ्चाङ्गबाट सुरु गरौँ। विक्रम सम्वत 2082 साल श्रावण महिनाको 20 गते मंगलबार, 2025 अगस्त 5 तारिकको दिन रहेको छ। सिद्धार्थी नामक संवत्सर, वर्षा ऋतु, श्री सूर्य दक्षिणायन, श्रावण शुक्ल पक्षको एकादशी पुत्रदा एकादशी हो। ज्येष्ठा नक्षत्र, भद्रायोग, बवकरण रहेको छ भने चन्द्रमा बिहान 11 बजेसम्म वृश्चिक राशिमा रहनेछन्। सूर्योदय बिहान 5 बजेर 29 मिनटमा हुनेछन् भने सूर्यास्त साँझ 6 बजेर 50 मिनटमा हुनेछन्। हरेक वर्ष श्रावण शुक्ल एकादशी पुत्रदा एकादशी हो, जसलाई हामी सन्तान प्रदान गर्ने एकादशी भनेर पनि बुझ्न सक्दछौँ। जति प्रयत्न, जति उपचार औषधि गर्दा पनि सन्तान प्राप्त भएको छैन भने अथवा सन्तानको सुख प्राप्त भएको छैन भने यस विधि विधानले व्रत गरे सन्तानको सुख मिल्नेछ। र जसले सन्तानको योजना गर्दै हुनुहुन्छ भने पनि यस व्रत विधिपूर्वक गरेमा आउने सन्तान गुणी, कल्याणकारी, मङ्गलकारी हुने शुभ आशीर्वाद यस पुत्रदा एकादशी व्रतबाट प्राप्त गर्न सकिन्छ। अब व्रत विधितर्फ लागौँ। दशमीको रातिदेखि अर्थात् एकादशीको अघिल्लो दिन बेलुकाबाट नै सात्विक भोजन गर्नु अति उत्तम मानिएको छ। माछा मासु, लसुन प्याज, मदिरा आदि सेवन नगर्नु उत्तम हुनेछ। र भोलिपल्ट अर्थात् एकादशीको दिन बिहान चाँडै उठेर सर्वप्रथम भगवानको नाम लिनुहोला। ओम नमो नारायण, ओम नमो भगवते वासुदेवाय भन्दै हरिको नाम स्मरण गर्नुहोला। त्यसपछि सम्भव भएमा कुश, जौ, तिल आदि हातमा लिएर मैले पुत्रदा एकादशीको व्रत आफ्नो मनोकामना अनुसार गर्दैछु, भगवान हजुरले मलाई मेरो मनोकामना पूर्ण हुने आशीर्वाद प्रदान गरिबक्सोस् भनेर स्नान गर्नुहोला। कुश, जौ, तिल सम्भव नभए जल मात्रै भए पनि केही फरक पर्दैन, जलै हातमा लिएर पनि सङ्कल्प गर्नुहोला। र स्नान आदि गरिसकेपछि चोखो वस्त्र लगाउनुहोला अनि गुरु मन्त्र, गायत्री मन्त्र अथवा भगवानको नाम स्मरण गर्नुहोला। त्यसपछि भगवान श्रीकृष्णको बाल स्वरूपको स्मरण गरी पूजा आराधना गर्नुपर्दछ। सर्वप्रथम दियो बालेर दियोको पूजा गर्नुहोला, गणेशजीको पूजा गर्नुहोला र कलश स्थापना गरेर कलशको पनि पूजा गर्नुहोला। अनि शालग्रामलाई जलले स्नान गराई चन्दन, जौ, तिल, फुल, तुलसी पत्र, पञ्चामृतले भगवान श्रीकृष्णको बाल अवस्थाको स्वरूप सम्झेर पूजा गर्नुहोला। धूप दीप नैवेद्य अर्पण गर्नुहोला अनि दिव्य कथाहरू श्रवण गरी अन्न बाहेक दुध, दही, फलहरू खाएर पनि व्रत गर्न सकिनेछ। र यस व्रतमा गर्न नमिल्ने कुराहरू के के छन् त भन्दा यौन सम्बन्धहरू नराख्नुहोला, दिउँसो नसुत्नुहोला, धेरै नबोल्नुहोला, झैझगडाहरू नगर्नुहोला, रिस डाहाहरू मनमा कति पनि आउन नदिनुहोला, यी कामहरू भुलेर पनि नगर्नुहोला। र सन्तानको सुख चाहने जनहरूले यस मन्त्र जप गर्नुहोला। ओम देवकी सुत गोविन्द वासुदेव जगतपते देहि मे तनयम कृष्ण त्वामहं शरणं गतः। हे भगवान, हे गोविन्द, हे कृष्ण, मलाई सन्तान प्रदान गर्नुहोस्, मलाई सन्तानको सुख प्रदान गर्नुहोस् भनेर प्रार्थना गर्नुहोला। र यस मन्त्रलाई कम्तीमा पनि 108 पटक अथवा 16 पटक अवश्य पनि जप गर्नुहोला। र बेलुकामा पनि भगवानको पूजा आराधना गर्नुहोला, भजन कीर्तन गर्नुहोला, विष्णु सहस्त्रनाम, श्रीमद् भागवत कथा, गजेन्द्र मोक्ष र यही पुत्रदा एकादशीको कथा, जति जति भगवानको महिमा वर्णन गरिएको कथा श्रवण गर्न सकिन्छ। मजाले श्रवण गर्नुहोला र सकिन्छ भने रात्रिको जागरण पनि गर्नुहोला। भोलिपल्ट उठेर स्नान आदि कर्म सकेर भगवानको पूजा आराधना गरी भगवानलाई स्नान गराएको जल थोरै मुखमा लगाएर व्रतको पारण अर्थात् व्रत समापन गर्नुहोला। त्यसैगरी व्रतको भोलिपल्ट अर्थात् द्वादशीको दिनमा सिधाहरू आफ्नो शक्ति अनुसार दान गर्नुहोला। कन्याकुमारी ब्राह्मणलाई भोजन गराएर भोजन गर्नुहोला। यति गरेर व्रत गरे तपाईको सम्पूर्ण मनोकामनाहरू पूरा हुनेछ। आगामी दिनमा पुत्रदा एकादशी व्रतको कथा पनि लिएर उपस्थित हुने नै छु। हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। स्क्रिनमा दिएको नम्बरमा वाट्सएप अथवा कल गरेर जानकारी लिन पनि सक्नुहुनेछ भन्दै प्रस्तोता म कपिलदेव उपाध्याय यस श्रृङ्खलाबाट बिदा हुन्छु। हवस् त, नमस्कार, नारायण।